हेलो दर्शक नमस्कार सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला। मेरो पनि एकदम ठिकै छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज पनि म तपाईँहरूमाझ उपस्थित भएको छु नयाँ भिडियोको साय लिएर। धेरै समय भयो भिडियो नबनाएको। पहिले अब डेली भिडियो बनाउँछु भनेर भनेको थिएँ, समय पनि त्यस्तै, अनि समय पनि खासै नमिल्ने, अनि कम्पनीमा अलि अहिले ओभर टाइमहरू सुरु भएको थियो, अनि ओभर टाइम गर्दा यताउति गर्दा नाइट ड्युटी त्यही माथि, अनि त्यो कारणले भिडियो बनाउन पाएको थिइनँ। सबैजना निको आराम हुनुहुन्छ होला। अनि आज खास गरी म प्लान्टेसन सम्बन्धी मलेसिया आउने साथीहरूको लागि एकदम इम्पोर्टेन्ट कुरा भन्न आएको छु, भन्छु म आज तपाईँहरूलाई। अनि प्लान्टेसन सम्बन्धी भिडियो अस्ति पनि बनाएको थिएँ मैले, त्यति क्लियर क्यामेरा क्वालिटी धेरै त्यति क्लियर नभएर पनि होला। अनि प्लस तपाईँहरूको सुरुमा भिडियो बनाएको थिएँ, त्यति खासै क्लियर पनि अनि त्यति कन्फिडेन्स पनि थिएन। त्यही भएर आज यसो भर्खर नाइट ड्युटी गरेर आएको थिएँ, खानासाना खाएर यता बाहिरतिर ग्राउन्डतिर घुम्न आएको थिएँ। आज शनिबार, आइतबार, आज सबै नेपाली दाजुभाइ साथीभाइहरू सबै खेल्दै हुनुहुन्छ। म यता साइडमा आएर यसो नेपालदेखि आउने साथीहरूको लागि केही इन्फर्मेटिभ भिडियो बनाइदिउँ भनेर, अनि अरूभन्दा पनि प्लान्टेसन कम्पनीमा आउन चाहने साथीहरूको लागि मैले सुनिरहेको पनि थिएँ, कता फेसबुक टिकटकहरूमा पनि देखिरहेको थिएँ, यो प्लान्टेसन सम्बन्धी काममा 1780 जना नेपालीको डिमान्ड गएको छ भन्ने सुनि पनि रहेको थिएँ, मैले हेरेको पनि थिएँ। अनि प्लान्टेसन काम भन्ने काम कस्तो भनेर साथीहरू तपाईँहरूलाई म अस्ति पनि भिडियो बनाएको थिएँ। लगभगै मलेसियाभरिमा एकदम डेन्जरस काम पनि, एकदम गाह्रो काम पनि होइन। यहाँ तपाईँहरू माथि देख्न सक्नुहुन्छ कति गाह्रो काम हुन्छ। यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ, अनि उहाँहरूले काम यसरी गर्नुहुन्छ। प्लान्टेसन सम्बन्धी तपाईँहरूले ए टु जेड देख्न सक्नुहुन्छ कति गाह्रो हुन्छ काम, कति डेन्जरस हुन्छ। मलेसियामा एकदम डेन्जर सर्पहरू हुन्छ होइन, एकदम डेन्जर सर्पहरू हुन्छ। प्लस तपाईँहरूको यहाँ जङ्गल हुन्छ। अनि यहाँ लगभग मलेसियामा दिनमा दुई पटक पानी पर्छ, दिनमा या रातमा दुई पटक मजाले पानी पर्छ। त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ यो यहाँका रुख बिरुवाहरू, हरेक चिज यो रुख बिरुवाहरू तपाईँहरूको बाह्रै महिना हरियो नै हुन्छ। तपाईँहरूको पात झर्छ, त्यसो हरियो भइहाल्छ। त्यही भएर साथीहरू धेरै जङ्गल हुन्छ यहाँ। अनि प्लस तपाईँहरूको जङ्गलमा काम गर्दाखेरि डर हुन्छ, यहाँ ठुला ठुला सर्पहरू देख्नुहुन्छ तपाईँहरू। यहाँ माथि हेर्नु कति ठुला ठुला सर्पहरू हुन्छन्। त्यही भएर यो प्लान्टेसन सम्बन्धी काममा म नआउनु नै भन्छु प्रायः नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई नआउनु नै भन्छु, किनकि काम रिस्क छ। बरु तपाईँहरू कुनै काम सिकेर साउदी कतातिर जानुहोस्, ड्राइभिङ काम सिकेर होइन, कुनै होटल लाइनको काम सिकेर यहीँ मलेसियामा पनि कुनै काम सिकेर आउँदा धेरै राम्रो छ। मलेसिया नराम्रो छैन भन्दिनँ म, मलेसिया ठिक छ, तर यो अरू काममा आउनु, फ्याक्ट्री वर्करमा आउनु होइन, अरू इलेक्ट्रिक कम्पनीहरूमा आउनु, तर तपाईँहरू यो प्लान्टेसन सम्बन्धी काममै नआउनु, म यति भन्छु साथीहरू। प्लस तपाईँहरूले अब मलेसियामा 1700 बेसिक हुँदैछ है फेब्रुअरी 1 तारिकदेखि होइन। त्यो अब तपाईँहरूले सोच्नुहुन्छ होला 1700 बेसिक छ, जसरी पनि काम गरिन्छ, जसो जसो गरेर काम गरिन्छ। हामी नेपालीहरूको बानी यस्तै, हाम्रो नेपालीहरूको बानी नै हो। अब ए नेपालीको हो, जहाँ गएर पनि काम गर्न सकिन्छ, जस्तो पनि काम गर्न सकिन्छ भनिन्छ हामी, तर हामीले जस्तो सोच्छौँ त्यस्तो कहिले पनि हुँदैन साथी दाजुभाइहरू। म अस्ति पनि भिडियो बनाएको थिएँ, फेसबुक पेजमा पनि मैले भिडियो हालिरहेको थिएँ र प्लस युट्युब च्यानलमा पनि हालिरहेको थिएँ। कहाँदेखि हेर्दै हुनुहुन्छ युट्युब च्यानल अनि फेसबुक पेजदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले एकदम बी केयर हुनुहोला। सकेसम्म यो प्लान्टेसन कम्पनी काममा आउँदै नआउनु होला, धेरै रिस्क हुन्छ तपाईँहरूको। प्लान्टेसन ठुला ठुला पम ओइलका रुखहरू हुन्छन्, अनि तपाईँहरूले त्यो फल टिप्ने हो, फल टिपेर तपाईँहरूलाई गाडीमा लोड गर्नु यति हेभी हुन्छ, यति रिस्क हुन्छ तपाईँहरूको। यो यहाँदेखि तपाईँहरूले प्लान्टेसन सम्बन्धी काममा आउनुभयो भने तपाईँ एकदम रोग, तपाईँहरूको यो ब्याक पेनको रोग हुन्छ। त्यही भएर धेरै काम रिस्क पनि हुन्छ। बरु सक्नुहुन्छ भने अलिकति मलेसिया भएको दाजु साथीभाइहरूलाई सोध्नुहोस् कुन कम्पनीमा आउँदा ठिक हुन्छ। सकेसम्म इलेक्ट्रिक कम्पनी, इलेक्ट्रिक कम्पनी ठिकै हुन्छ, ओभर टाइमहरू पनि ठिक ठिकै दिन्छ होइन। जे जसो पनि काम हेभी हुँदैन, हल्का नै हुन्छ साथीभाइहरू। त्यही भएर म भन्छु तपाईँहरूलाई प्लान्टेसन सम्बन्धी काममा आउँदै नआउनु, सोच्दै नसोच्नु तपाईँहरूले। प्लस तपाईँहरू नेपालमा मेन पावरमा ठगिनुहुन्छ होइन। 3-4 लाख रुपियाँ खर्च गरेर तपाईँहरू 3 लाख, 3.5 लाख, 4 लाख रुपियाँ खर्च गरेर तपाईँहरू नेपालमा ठगिनुहुन्छ। प्लस तपाईँहरू यहाँ आएपछि यहाँ भने जस्तो काम हुँदैन होइन। तपाईँहरू मेरो 3-4 जना साथीहरू थियो प्लान्टेसन सम्बन्धी काम गर्थे। अनि प्लान्टेसन सम्बन्धी काममा धेरै हेभी काम, यति दुःखका कुरा सुनाए, उनीहरू भागेर गए नेपाल। अनि त्यो भएर साथीहरू प्लान्टेसन काममा नआउनु होला। म तपाईँहरूलाई यही सूचना दिन्छु, यही जानकारी दिन्छु म तपाईँहरूलाई। सकेसम्म नआउनु होला। सकेसम्म तपाईँहरू होटल लाइनमा होइन, फ्याक्ट्री वर्करमा, इलेक्ट्रिक कम्पनी धेरै राम्रो हुन्छ। इलेक्ट्रिक कम्पनी भनेको तपाईँहरूको पानासोनिक, सिमानो, यिनी कम्पनीमा धेरै राम्रो राम्रो छन्। तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने नयाँ मलेसिया भएको कुनै साथीभाइहरूलाई सोध्नुहोस् होइन। तपाईँहरूले मलाई कमेन्ट गर्नु, म कुन कम्पनी कस्तो कस्तो हुन्छ, कुन कम्पनी कस्तो हुन्छ म भनिदिन्छु। म मलेसिया आउनुको कारण के भन्दाखेरि म लगभग ठ्याक्कै अहिले ठ्याक्कै नोभेम्बरमा 2 वर्ष हो, नोभेम्बरमा 2 वर्ष भयो मेरो। नोभेम्बरमा ठ्याक्कै 2 वर्ष भयो मेरो, अस्ति नोभेम्बर 17 तारिक। म के कारणले आएको थिएँ भन्दा म पहिला कतार बसेँ, कतार लगभग 4 वर्ष बसेपछि म नेपाल आएको थिएँ। नेपाल ठ्याक्क आएको थिएँ। त्यसपछि मेरो मामासँग म उतातिर घुम्न गइरहेको थिएँ पशुपतितिर। अनि त्यहाँ एउटा मेन पावरमा गएँ। मेन पावरमा गएपछि, मेन पावरमा गएन, त्यहाँ यसो साथीभाइहरू हुनुहुन्थ्यो। अनि के यस्तो फ्री भिजा फ्री टिकटको मलेसियाको यस्तो यस्तो कम्पनी वेयर हाउसमा डिमान्ड आएको छ अरे भनेर भन्नुभयो। त्यसपछि ल ठिकै छ, फ्री इन्टरभ्यू दिउँ न भनेको, फेरि त प्री इन्टरभ्यूमा नाम निस्क्यो। प्लस तपाईँहरूको प्री इन्टरभ्यूमा नाम निस्केपछि अब फाइनल इन्टरभ्यूमा पनि नाम निस्किहाल्यो। मेरो हप्ता दिनमा भिजा आएको थियो साथीभाइहरू। त्यही भएर बरु तपाईँहरू उसमा आउनुहोस् सकेसम्म। नेपालमा फ्री भिजा फ्री टिकट दिने कम्पनी मेन पावरहरू छन्, पठाउने मेन पावरहरू छन्। तपाईँहरूलाई बुझ्नुहोस्, मलाई म्यासेज गर्नु, म तपाईँहरूलाई मेन पावरको नाम भनिदिउँला होइन। अनि कुन कम्पनीमा आउँदा कस्तो कम्पनीमा आउँदा ठिक होला भनेर म हजुरहरूलाई जानकारी दिउँला। तपाईँहरूले मलाई कमेन्ट गर्नुहोस्। म भोलि भिडियो बनाउँछु, भोलि मेरो छुट्टी छ, म तपाईँहरूलाई A to Z video बनाइदिन्छु। यस्तो कम्पनीमा आउनुहोस्, यस्तो कम्पनीमा नआउनुहोस् भनेर म तपाईँहरूलाई पुरै भिडियो बनाइदिउँला तपाईँहरूलाई। त्यही भएर साथीभाइहरू, यो म तपाईँहरूलाई अस्तिको भिडियोमा पनि दुईवटा भिडियोमा पनि भनेको छु प्लान्टेसन सम्बन्धी काममै नआउनुहोस्। आज पनि भनिरहेको छु, तपाईँहरू बरु 2-4 लाख रुपियाँ खर्च गरेर यता आउनु भन्दाखेरि तपाईँहरू बरु साउदी कतारतिर केही काम सिक्नुहोस्, ड्राइभिङ काम सिक्नुहोस् होइन, होटल लाइनको काम सिक्नुहोस्। कुनै आफूसँग अनुभव, कुनै चिजको अनुभव छ भने कहीँ गएर पनि ठगिनु परेन, कहीँ गएर पनि दुःख पाउनु पर्दैन। त्यो भएर म तपाईँहरूलाई यही भन्छु। म अर्को भिडियो पनि बनाउने छु। म तपाईँहरूलाई भोलि मेरो छुट्टी हो, मन्डेको मेरो छुट्टी हुन्छ। त्यही भएर म भोलि तपाईँहरूलाई A to Z video बनाइदिउँला। तपाईँहरू प्लान्टेसन सम्बन्धी काममा आउँदै नआउनु होला। प्लान्टेसन सम्बन्धी काम भनेको धेरै रिस्क, धेरै भारी, अनि तपाईँहरूको धेरै डेन्जरस काम हो। प्लस तपाईँहरूको यो शरीरको कुनै ऊ हुँदैन, पानी झरी यताउति होइन। यो साप सर्प ठुला ठुला माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, कति ठुला ठुला साप हुन्छन् मलेसियामा। त्यही भएर सम्बन्धी काममा आउँदै नआउनु होला। तपाईँहरू फेसबुक पेज अनि युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने मलाई सपोर्ट पनि गर्नुहोला। तपाईँहरूको सपोर्टको खाँचो छ होइन। अनि यही हो, आजलाई म यति नै भिडियो बनाउँछु। म भोलि तपाईँहरूलाई A to Z video बनाइदिउँला, कुन कम्पनीमा आउने, कस्तो कम्पनीमा नआउने होइन, कुन कम्पनीमा कस्तो छ, अनि मलेसियामा सेलेरी बढाइ छ, सबै यसको बारेमा भिडियो बनाउँला म।